सुदूरपश्चिम प्रदेशको 9वटा जिल्लामध्ये बाजुरा जिल्ला पछाडि परेको जिल्ला, बाजुरा जिल्लाको 9वटा स्थानीय तहमध्ये मेरो पालिका चाहिँ एकदम दुर्गम कर्णाली अञ्चलको हुम्ला र मुगु जिल्लासँग जोडिएको पालिका हो। म गाउँपालिकाको अध्यक्ष हुँदै गर्दा विकास निर्माणका लागि त्यहाँ केही भएको थियो भने 12-13वटा विद्यालयका भवनहरू थिए जीर्ण अवस्थाका, अनि 2टा स्वास्थ्य चौकी थियो। अरू कुनै किसिमको विकास त्यहाँ भएको अवस्था थिएन। बाटो थिएन, विद्युत थिएन, खानेपानीको अवस्था त्यस्तै थियो। भएका विद्यालयहरू पनि यस्तो भयावह स्थिति थियो विद्यालयमा, त्यो सायद मलाई लाग्छ देशभरिकै शिक्षा क्षेत्रमा बडो अप्ठ्यारो परिस्थितिको सिर्जना छ। अहिले पनि सबैभन्दा राम्रो अप्ठ्यारो भएको, राम्रो नभएको, जहाँ सबैले बढी ध्यान दिनुपर्ने ठाउँ शिक्षा क्षेत्र हो, त्यो क्षेत्र चाहिँ बडो लथालिङ्ग छ। अहिले हिजो पनि थियो, आज पनि छ। मेरो गाउँपालिकामा झन् स्थिति खराब थियो र त्यस्तै स्वास्थ्य क्षेत्रमा त्यहाँका जनताहरूले सिटामल पनि पाउने अवस्था थिएन। म गाउँपालिकाको अध्यक्ष हुँदै गर्दा करिब मेरो गाउँपालिकाको अन्तिम ठाउँबाट आउँदा त 5 दिनको पैदल बाटो, गाउँपालिकाको केन्द्रबाट हिँडेर आउँदा 1.5 दिनको बाटो हिँडेर फोन गर्नु पर्थ्यो, त्यो पनि ल्यान्डलाइनको फोनमा जोडिनु पर्थ्यो। त्यहाँ सञ्चारको सुविधा पनि थिएन। म गाउँपालिकाको अध्यक्ष भइसकेपछि अहिले विकास भएको कुरा त हामीले आफूले धेरै राम्रो गऱ्यौँ भन्ने कुरा राम्रो कुरा होइन। त्यहाँका अरू नागरिकहरूसँग, त्यहाँका विभिन्न सङ्घ संस्थाहरू, एनजिओ आइएनजिओका प्रतिनिधिहरूसँग, त्यहाँकै उपभोक्ताहरूसँग नै बुझ्दा राम्रो कुरा हो। तर हजुरहरूले के गर्नुभयो भनेर सोधिहालेपछि मैले भएको कुरा सामान्य जानकारी गराउनै पर्छ। अहिले 2 ठाउँमा टावर छ, सञ्चारको माध्यममा सबै जनताहरू सञ्चार माध्यमसँग जोडिएका छन्। 7वटा वडा छन्, 11वटा स्वास्थ्य चौकीको स्थापना गरेका छौँ हाम्रो पालिकाकै बजेटबाट। त्यहाँ प्रत्येक स्वास्थ्य चौकीमा एकजना अयब, एकजना अनमी र एउटा कार्यालय सहयोगी राखेका छौँ। र स्वास्थ्यको सामान्य खालको उपचार, राम्रो उपचार त नेपालमा सहरी एरियामा पनि तपाईँ हामीलाई जानकारी छ, हाम्रो जस्तो दुर्गम ठाउँमा धेरै कुराहरू हुन सक्ने अवस्था छैन। तर पनि 3 ठाउँमा ल्याब टेक्निकल राखेर ल्याब समेतको चेक जाँच गर्ने व्यवस्था गरेका छौँ। र अरू ठाउँमा सामान्य खालको कुनै पनि गर्भवती महिलाहरूले अब स्वास्थ्यको पहुँचभन्दा बाहिर रहनु नपर्ने, कम्तीमा 4 पटक चेक जाँच गराउनु पर्ने ठाउँमा ल्याइएको छ। र त्यहाँ स्वास्थ्यको कम्तीमा सिटामल, सामान्य खालको रुगाखोकी, ज्वरो, गर्भवती महिला, वृद्ध, अपाङ्ग बालबच्चाहरूलाई स्वास्थ्य क्षेत्रमा चाहिँ जोडिएको छ। शिक्षा क्षेत्रमा विषयगत शिक्षक दरबन्दी गाउँपालिकाकै तर्फबाट स्थापना गरेर सायद बाजुरा जिल्लामा, अरू देशमा त के भएको थियो मलाई थाहा छैन, बाजुरा जिल्लाको पहिलो पालिका हो मेरो। मैले चाहिँ आफूले गाउँपालिकाबाट शिक्षा ऐन, नियमावली र कार्यविधि बनाएर त्यहाँ शिक्षकहरू दरबन्दी कायम गरेर शिक्षकहरू नियुक्ति गरेका छौँ। हामीले स्वयंसेवक शिक्षक भनेर अहिले 62 जना टिचरहरूले पढाइराखेका छन्। त्यहाँ 1-2वटा माध्यमिक विद्यालयहरू पनि स्वीकृत हामीले गऱ्यौँ। र त्यसरी त्यस्तै तरिकाले किताबहरू समयमै माघ फागुनतिर पाइन्थ्यो त्यहाँ किताबहरू, अहिले वैशाखमै कक्षा सञ्चालन हुने बेला नै किताबहरू उपलब्ध गराउने व्यवस्था गरिएको छ। र त्यसरी त्यहाँका जनताहरूलाई शिक्षा, स्वास्थ्य, खानेपानी अहिले 4वटा वडा कार्यालयसम्म चाहिँ सडक पुगेको छ, गाडी पुगिराखेको छ, एम्बुलेन्सको व्यवस्था मिलाएका छौँ। निःशुल्क रूपमा सुत्केरीहरूलाई निःशुल्क बोक्ने, अरू बिरामीहरूले चाहिँ यो फ्युलको पैसा तिर्नुपर्ने, अरू भाडा हामीले थप नलिने गरिकन एम्बुलेन्स ल्याएर एम्बुलेन्सबाट सेवा सुविधा दिने वातावरण बनाएका छौँ। गाउँपालिकाको भवन हामीले अघिल्लो कार्यकाल पुरै टहरामा बसेर, टिनको टहरामा बसेर चलायौँ र गत वर्षदेखि 14 कोठा भएको प्रशासनिक भवन निर्माण गरेका छौँ। र त्यस्तै सिँचाइ क्षेत्रमा खासै मेरो पालिकामा कृषि उत्पादन हुने 20-25% भन्दा बढी खाद्यान्न उत्पादन हुने ठाउँ चाहिँ छैन, खेतीयोग्य जमिन छैन। र त्यहाँ जडीबुटी प्रशस्त हुने, के अरे पानीको स्रोत प्रशस्त भएको ठाउँ भएको हुनाले हामीले एउटा नयाँ कार्यक्रम 3 वर्ष अगाडिदेखि सुरु गरेका छौँ खाद्य सुरक्षाका लागि वृक्षारोपण कार्यक्रम भनेर। करिब 80,000 फलफुलका बोर्डहरू प्रत्येक एउटा व्यक्तिले, प्रत्येक व्यक्तिले, घरले होइन, एक घरमा 50 जना पनि होलान्, 2 जना पनि होलान्, प्रत्येक व्यक्तिले 5 बोट अनिवार्य रोप्नुपर्ने फलफुलको आफ्नो घरमा। त्यो बोर्ड हामीले अनुदानको रूपमा फ्रीमा बोर्ड पनि दिन्छौँ। त्यो बोर्डको संरक्षण गरे बापत वार्षिक 5 केजी चामल पनि दिन्छौँ। किनभने त्यहाँ खाद्यान्नको समस्या भएको हुनाले चामल पाइन्छ भनेपछि त्यसको बढी संरक्षण गर्ने भएको हुनाले अब यो वर्षदेखि करिब 30,000देखि 40,000 फलफुलका बोर्डहरू फल्दैछ। हामीले कम्तीमा एक घरको मान्छेले 10 लाखदेखि माथिको आय स्रोत प्राप्त गर्न सकोस् भन्ने हाम्रो लक्ष्य छ। म यो 10 वर्ष, अबको 5 वर्षपछिको कार्यकाल म यो चलाउँदै गर्दा मलाई विश्वास छ कम्तीमा 60% परिवारले चाहिँ आत्मनिर्भर हुन सक्छन् भन्ने मैले विश्वास लिएको छु त्यो कार्यक्रमले। किनभने त्यहाँ जमिन प्रशस्त भएको तर खेतीयोग्य जमिन नभएको हुनाले हामीले जुन ठाउँमा माटो परीक्षण गराएर कृषि विज्ञहरूलाई लिएर जुन ठाउँमा स्याउ हुने ठाउँमा स्याउ, ओखर हुने ठाउँमा ओखर, अनार हुने ठाउँमा अनार, कागती, अम्बा, आँप हुने ठाउँमा जहाँ जुन माटोमा जे हुन्छ, काहीँ तल बेसी पनि छ, काहीँ उच्चो पहाड हिमाल पनि भएको हुनाले जहाँ जे उत्पादन छ त्यो उत्पादन अनुसारको फलफुल खेती गर्न लगाएर हामीले त्यसबाट चाहिँ आय आर्जन गर्न सक्ने वातावरण बनाउनुपर्छ भनेर गएका वर्षहरूमा चाहिँ त्यो कार्यक्रम बडो महत्त्वपूर्ण कार्यक्रम भनेर हाम्रो गाउँपालिकाको महत्त्वपूर्ण कार्यक्रम भनिएको छ। मैले अब त्यो सँगसँगै अहिलेबाट मात्रै हामीले 100 किलोवाटको बत्ती एक ठाउँमा बल्याएको छ, 125 किलोवाटको मिनी ग्रेड बत्ती अर्को ठाउँमा यो वर्ष बल्दैछ। यो बत्ती पनि सँगै उत्पादन भयो भने हामीले अब उद्योगहरू सञ्चालन गर्नुपर्छ। त्यहाँ औद्योगिक ग्राम 8.5 करोडको यहाँ उद्योग मन्त्रालयसँग सम्झौता गरेर गएको वर्ष चाहिँ त्यसको फिल्ड निर्माण भएको छ। अब यतातिर फलफुल उत्पादन हुन्छ, अर्कोतिर व्यावसायिक जडीबुटी खेती उत्पादन गर्न लगाएका छौँ भने यतातिर त्यसलाई प्रशोधन गर्ने उद्योग पनि हामीले सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्य छ हाम्रो। अब त्यहाँ बजारीकरण त हुनु पर्यो, फलेर मात्रै भएन, त्यसलाई बाहिर लिनका लागि यातायातको पहुँचमा पनि त्यहाँका जनताहरू कम छन्, दुर्गम छ। त्यो भएको हुनाले त्यो सबै सामानहरू प्रशोधन गर्न सकिने सामग्री जति फलफुल होस्, जडीबुटी होस्, सबै चाहिँ त्यहाँ गाउँपालिकाको केन्द्रमा ठुलो एउटा औद्योगिक ग्राम स्थापना गरेका छौँ। यो वर्ष करिब 2 करोड रुपियाँ यो वर्ष गएको छ। गएको वर्ष 92 लाख रुपियाँ गएर त्यसको फिल्डसम्म बनाइयो। अहिले चाहिँ शीत भण्डार निर्माणका लागि चाहिँ 80 लाख रुपियाँ, यस्तै अरू सानातिना भवन निर्माणका लागि गरेर सबै गरेर 2 करोड रुपियाँ गएको छ। म हिजो अस्ति मात्रै उद्योग मन्त्रालयमा गएर मैले समन्वय गरेका थिएँ। पैसाको समस्या हुँदैन, त्यो सबै पैसा तपाईँहरू काम गर्नुहोस्, हामी पैसा जति पनि पठाइदिन्छौँ भन्ने भएको छ। अब त्यहाँका मान्छेहरू करिब बेरोजगारी समस्याबाट मुक्त गराउनुपर्छ भन्ने उद्देश्य हामीले मात्रै होइन, देशभरिका सबै जनप्रतिनिधिले राख्नुपर्छ, चाहे त्यो सङ्घको होस्, चाहे प्रदेश होस्, चाहे गाउँपालिका, नगरपालिका, स्थानीय सरकारहरू हुन्। त्यसरी आफ्नो ठाउँमा उत्पादनमूलक कामहरू गर्नु पर्यो, उत्पादन वृद्धि गर्नु पर्यो र जनतालाई आत्मनिर्भर बनाउन सक्नु पर्यो। अनि प्रदेशले त यो गएको 5 वर्ष मलाई त जानकारी छैन, केही काम भयो होला जस्तो मलाई लाग्दैन। उहाँहरू भत्ता खाने, गाडी चढ्ने, झन्डा हल्लाउने कामसम्म भयो होला। स्थानीय तहले हामी सबैले राम्रो गऱ्यौँ भन्ने पनि छैन, काहीँ नराम्रो पनि भयो होला। हामी कहाँ अनुभव पनि थिएन, सङ्घीयता नै नयाँ थियो, हामीले कानुन बनाउनु थियो, बजेट व्यवस्थापन गर्नु थियो। 2 वर्षसम्म एकजना खरदारसँग मैले काम गरेर अफिस चलाइयो, अहिले पनि कर्मचारी छैन। 5 वर्ष बित्दा 6 महिना मात्रै एकजना प्रमुख प्रशासकीय अधिकृतले चलाउने अवसर पाइयो। त्यो 6 महिनाभित्र के काम गर्यो होला? अरू सबै कहिले स्वास्थ्यको कर्मचारीबाट चलाउनु परेको छ, कहिले शिक्षाको अधिकृतबाट चलाउनु परेको छ, कहिले खरदार, कहिले सुब्बाले चलाउनु परेको छ। प्रशासनिक रूपमा अरू विज्ञ त छोड्नुहोस्, एउटा कार्यालय प्रमुखसम्म पाएका छैनौँ हामीले। पटक पटक आएर सामान्य प्रशासनमा भन्यौँ हामीले, हरेक ठाउँमा कुरा उठायौँ। यस्तै गोष्ठी आज पनि हामी गोष्ठीमा आएका छौँ, अभिमुखीकरण भनेको छ। मलाई त अब यसलाई धेरै महत्त्व राख्नुपर्छ जस्तो पनि लाग्दैन। यो वर्षका नयाँ आउने साथीहरूको लागि ठिक होला, 2 महिना मात्रै भएको छ, उहाँहरूले अभिमुखीकरण सिक्नु होला। हामीले अघिल्लो कार्यकाल सिद्धिने बेला 4 वर्षपछि अभिमुखीकरण भनेर धनगढी बोलाएको थियो, अनि 4 वर्षको कार्यकाल सिद्धिसकेपछि अभिमुखीकरण लिने, अनि सम्बन्धी ज्ञान कहिले लिने हामीले? त्यहाँ त सबै कुरा गर्नु छ, सरकार चलाउनु पर्ने, कानुन बनाउनु पर्ने, बजेट विनियोजन गर्नुपर्ने, त्यसको कार्यान्वयन गर्नुपर्ने, त्यसको अनुगमन गर्नुपर्ने सबै जिम्मेवारी छ नि त। थोरै सानो भयो भने जिम्मेवारी सबै छ। काम गर्ने क्षेत्रमा कर्मचारीको व्यवस्थापन छैन, कानुन नियम उपाध्यक्षलाई न्यायिक समितिको संयोजक भनेको छ, त्यो कानुन सम्बन्धी हेर्ने मान्छे छैन गाउँघरमा। यी धेरै कुराहरू अनुभवले हामीलाई पछाडि पारेको छ। हाम्रो जस्तो प्राकृतिक रूपमा नेपाल जस्तो सुन्दर देश, कतिपय ठाउँका हामीले समाचार सुनेका छौँ। एक दुईवटा देशमा म बाहिर पनि गएर आएँ। अरू देशको अवस्था हेर्ने हो भने हाम्रो देश सुन्दर देश आफै बनेको, अरू देशले जुन बनाइराखेका छन् हाम्रो देशमा स्वतः बनेको छ। पानी बनाएर खाइराखेका रहेछन् अरू देश। जङ्गल बनाउनु घरमा चाहिँ माटो किनेर ल्याएर बोकेर ल्याएर चाहिँ जङ्गल बनाएका छन्। हाम्रो जङ्गल मात्र संरक्षण गर्ने हो भने यस्तो सुन फल्ने देश, सुन जस्तो देश आज हाम्रो देश चाहिँ विकास हुन सकिराखेको अवस्था छैन। त्यस्तै हाम्रो जङ्गलको जस्तो जङ्गल बनाएर अरू देशमा चाहिँ पर्यटकहरूलाई लगेका छन्। पानीका धारा बनाएर ती धारा देखाउनका लागि छहरा बनाएर छहरा देखाउनका लागि लगेका छन्। हाम्रो देशमा सबै चिज हामीसँग प्राकृतिक रूपमा आएको हुनाले हामीसँग धेरै कुराहरू छ। हामीले इच्छा शक्ति कम भएका मान्छेहरू छौँ हामीहरू। अरूलाई दोष दिनुभन्दा पनि हामी धेरै मान्छेहरू इच्छा शक्ति कम छ। सत्तामा पुग्ने बेलासम्म धेरै तिक्रमबाजी गरेर सत्तामा पुग्ने, सत्तामा पुगिसकेपछि विश्राम लिने जस्तो अनुभूति हुन्छ मलाई। मैले आफूले हेर्दाखेरि त्यो गर्नु हुँदैन। हामी सबै लागेर देश बनाउनेतिर लाग्यौँ। हाम्रो देश बनायौँ भने हामी सबै बन्नलाई धेरै गाह्रो छ जस्तो मलाई लाग्दैन। हामीसँग प्रशस्त स्रोत छ, साधन छ। अहिले पनि रारा जस्तो ताल मेरो गाउँपालिकाबाट गाडीमा गयो भने 1 घन्टामा पुगिन्छ। मानसरोवर जान इन्डियाबाट हजारौँ इन्डियनहरू आउँछन्, त्यो हाम्रै पालिकाबाट हिँड्ने बाटो छ। त्यस्तै बडीमालिका, बुढीनन्दा जस्ता पर्यटकीय क्षेत्रहरू छन्। हरेक कुराहरू छ हामीसँग, तर त्यसलाई कार्यान्वयन गर्ने पाटोको कमी छ। राज्यले सबै कुरा बुझ्नुपर्छ। केन्द्रदेखि जिल्लासम्म प्रदेशले सबै कुरा अनुगमन गरेर यसलाई चाहिँ राम्रो किसिमले कुन ठाउँमा के हुने, के गर्न सकिन्छ त्यतातिर राम्रो किसिमले लाग्यो भने हाम्रो देश बनाउन सकिन्छ भन्ने मलाई लाग्छ।